नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई। आज हामी कक्षा 12 को एनइबी बोर्ड परीक्षामा धेरै पटक दोहोरिएको परमुटेसनको एउटा एकदमै इम्पोर्टेन्ट प्रश्न हल गर्न गइरहेका छौँ। यो भिडियो हेरेपछि तपाईको 4 मार्क्स पक्का हुनेछ। हामीलाई प्रश्नले एसेसमेन्ट शब्दका अक्षरहरूलाई कति तरिकाले मिलाएर राख्न सकिन्छ भनेको छ, तर एउटा कन्डिसन छ, सबै चारवटा एस सँगै हुनुपर्छ। 4 एस अलवेज टुगेदर। तपाईँले प्रश्न पनि देख्न सक्नुहुन्छ, हेर्नुहोस्, तपाईँले पढ्नुहोस् राम्ररी। यस्तो क्वेसन परीक्षामा झुक्क्याउन सोधिन्छ है, किनभने यस्ता प्रश्नहरू तपाईँको इक्जाममा झुक्क्याउन सोधिन्छ है। अब धेरै सजिलो छ, 4 मार्क्सको लागि तपाईँले एकदम मजाले गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईँले के गर्नु पर्यो भने यो जुन छ नि तपाईँको यो एसेसमेन्ट, जो एसेसमेन्ट भन्ने जुन वर्ड छ, यो वर्डलाई चाहिँ तपाईँले राम्ररी हेर्नुहोस्। यसमा चाहिँ के के कुराहरू छ हेर्नुहोस् त। यसमा हेर्दाखेरि हामीले चाहिँ जम्मा अक्षर कतिवटा देख्छौँ हेर्नुहोस् त, 10वटा अक्षर देख्छौँ होइन, हो कि होइन भन्नुहोस् त। हामीसँग टोटल लेटर्सहरू कतिवटा छन्, हामीको टोटल लेटरहरूको हाम्रो यहाँनिर 10वटा रहेको छ होइन, जसमा यास 4वटा छ र ई 2वटा छ, अरू सबै के छन् त एक एकवटा छन् होइन। त हामीले चाहिँ यहाँ के छ हामी लेखिहाल्यौँ पहिला है, ठिक छ। मैले सुरु गरिहालेँ, तपाईँहरू पनि सुरु गर्नुहोला। मैले यहाँ सोल्युसन लेखिहालेँ, सोल्युसन। त हामीसँग टोटल लेटर कति छन्, हामीसँग टोटल लेटर्स जसलाई हामी स्मल यानले डिनोट गर्छौँ, small n equals to letter equals to 10 छन् हामीसँग, ठिक छ, ओके। त हामीसँग अब यास कतिवटा छ गरे, हामी रिपिट भएको यास कतिवटा छ भन्नुहोस् त। यास हाम्रो कतिवटा छ, यास 4वटा छ होइन, यास 4वटा देख्न सक्नुहुन्छ तपाईँहरूले एसेसमेन्टमा 4वटा यास छ है, ठिक छ। म यहाँनिर लेखिहाल्छु, हामीसँग यास कतिवटा छ, 4 यास है, 4 यास छन् है, 4वटा यास छ, 4वटा यासहरू छन् है, ठिक छ। त्यसै गरेर अरू अक्षर कतिवटा छन् गरे, अरू डिफ्रेन्ट डिफ्रेन्ट अक्षरहरू तपाईँको यहाँनिर लेख्न सक्छौँ हामीले। ई दुईटा छन् है, ई कतिवटा रहेछन्, ई दुईटा रहेछन्, दुईटा ई छ तपाईँको, ठिक छ, दुईटा ई छ यसमा देख्न सक्नुहुन्छ तपाईँहरूले, दुईटा ई रहेछन्। त्यसपछि अरू सब के छन् त, फरक फरक छन्, एकुन्टा छन् होइन, ठिक छ। भनेपछि तपाईँको दुईटा ई भइसकेपछि अब ए एउटा छ, 1 ए छ, ठिक छ। त्यसै गरेर तपाईँको याम पनि 1वटा छ, 1 याम छ, ठिक छ। त्यस्तै गरेर यान पनि 1वटा छ, ठिक छ। त्यस्तै गरेर टी पनि तपाईँको कतिवटा छ, 1वटा छ है, ठिक छ, ओके। सो टोटल लेटर हामीसँग कतिवटा छ, 10वटा छ। त्यसमा चाहिँ तपाईँको 4वटा यास छ, 2वटा ई छ, एउटा ए रहेछ र एउटा याम रहेछ र एउटा यान रहेछ अनि एउटा टी रहेछ भन्ने कुरा यहाँबाट बुझ्यौँ। टोटल मिलाएर यिनीहरू कति हुन्छन् तपाईँको 10वटा आउँछन्। अब कसरी स्टार्ट गर्ने त तपाईँलाई एकदम है, म तपाईँलाई एकदम सजिलो तरिका सिकाउँछु है, ठिक छ। अब ट्रिक ध्यान दिएर सुन्नुहोस् है त, मैले तपाईँलाई ध्यान दिएर ट्रिक सिकाउँछु। जसमा अब प्रश्नमा हामीसँग 4वटा यास छन् होइन, त्यसैले 4वटा यासलाई हामीले के गर्नु पर्यो त, यसमा एउटै ग्रुपिङ गर्नु पर्यो है। किनभने हामीलाई प्रश्नमा के भनिएको छ भन्नुहोस् त, प्रश्नमा के भनिएको छ भने 4वटा यास चाहिँ जहिले पनि एकै ठाउँमा आउनु पर्यो होइन, तिनीहरूलाई डिफ्रेन्ट भनेर मान्नु भएन। किनभने यहाँनिर प्रश्नमा हामीलाई स्पष्ट भनेको छ होइन, तपाईँले प्रश्न पनि देख्न सक्नुहुन्छ के भनेको छ, 4 यास अलवेज टुगेदर भनिएको छ। त्यस कारणले गर्दाखेरि यो 4वटा यासलाई हामीले चाहिँ एउटा ग्रुप बनाउने, एउटा ग्रुप भनेको एउटै अब्जेक्ट जस्तो मान्ने होइन, एउटै लेटर जस्तो मान्नु पर्यो है यहाँनिर, ठिक छ। कुरा बुझ्नुभयो भने तपाईँहरूले, ओके। त यो कुरा बुझ्नुभयो भने तपाईँहरूलाई एकदम सजिलो हुन्छ है, ठिक छ। यहाँले मैले के भने, म तपाईँलाई यहाँनिर देखाउँछु पनि उदाहरणमा कसरी गर्ने गरेको तपाईँले एउटा ग्रुपिङ गर्ने गरेको कसलाई, यहाँनिर तपाईँले 4वटा यासलाई यास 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 हो, यो 4वटा यासलाई तपाईँले के मान्नु पर्यो, one single letter मान्नु पर्यो है, ठिक छ। एउटा सिङ्गल लेटर मान्नु पर्यो र क्वेसनमा पनि हामीलाई के भनेको छ, एउटा सिङ्गल लेटर मान्नुहोस् भनेको छ है, ठिक छ। अब हामीले यदि चारवटा यासलाई ग्रुप गरेर एउटा मान्यो भने बाँकी अक्षरहरू कतिवटा बस्ने भयो त हामीसँग 6वटा बस्ने भयो होइन, हो कि होइन भन्नुहोस् त, हो 4, किनभने 6 4 10 हुन्छ होइन, 10वटा टोटल हामीसँग लेटर कतिवटा हुन्, 10वटा हुन्। 10वटा मध्ये हामीले चाहिँ यासलाई हामीले 4वटै यासलाई एक मानेका छौँ भने बाँकी त अब हामीसँग कतिवटा बचे, 6वटा भने 6वटा बचे होइन, ठिक छ। अब त्यो ग्रुप गरेको यासलाई चाहिँ हामी चारवटै यासलाई चाहिँ ग्रुप गरेका छौँ, त्यसलाई हामी एउटा भनेर मान्छौँ, ओके। त्यसो भए हामीसँग अब हेर्नुहोस् त, अब यहाँनिर टोटल लेटर यान इक्वल्स टु 10 भएन अब हामीसँग है, हामीसँग कति हुने भयो त total letter n equals to after यो सपोजिसन होइन, as single letter as a group यसलाई चाहिँ एउटा मान्यो भने होइन, यो पुरै ग्रुप चारवटै ग्रुप एउटा चारवटै यासको ग्रुपलाई चाहिँ एउटा सिङ्गल लेटर मान्यो भने त्यस्तो अवस्थामा अब हामीसँग ध्यान त के हुने भयो त हाम्रो भने त यान इक्वल्स टु तपाईँको अब यान इक्वल्स टु अब 10 हुने भएन, यान इक्वल्स टु के हुने भयो तपाईँको 7 हुने भयो, ठिक छ। त यान इक्वल्स टु के हुने भयो 7 हुने भयो। यहाँनिर कुरा बुझ्नु होला तपाईँहरू, ठिक छ। ओके, हामीसँग अब यान इक्वल्स टु 7 भइसकेपछि अब बाँकी कुराहरू के के छन् भनेको तपाईँले बुझिसक्नु भएको छ होइन, ठिक छ। ओके, त अब हामीसँग फर्मुला छ, त फर्मुला छ हामीले कसरी अगाडि बढाउने भन्ने कुरा होइन, ठिक छ। त फर्मुला के हो त भन्ने कुरा तपाईँलाई म स्पष्ट पारिदिन्छु, ठिक छ। त फर्मुला के हो भने हामीले चाहिँ यदि हामीले के गर्नु छ, पर्मुटेसन पत्ता लगाउनु पर्ने छ होइन हामीलाई, किनभने पर्मुटेसन पत्ता लगा भनेको छ नि त होइन। हो, क्वेसनमा के भनेको छ, कति तरिकाले हामीले चाहिँ के गर्न सक्छौँ त यी लेटरहरूलाई चाहिँ लेख्न सक्छौँ भनेर वा एरेन्जमेन्ट गर्न सक्छौँ भनेर चाहिँ त भनेको छ। अब त्यो फर्मुला के हुन्छ है त, फर्मुला के हुन्छ तपाईँलाई म भनिदिन्छु। त फर्मुला चाहिँ यस प्रकार रहेको छ, फर्मुला इक्वल्स टु, त फर्मुला के हो हाम्रो, n factorial upon तपाईँ के हुन्छ एन फ्याक्टोरियल अपन, अब तपाईँसँग आर छ, मतलब आर छ, पी छ, एन छ भने त्यही अनुसार तपाईँले डिभाइड गर्नुपर्ने हुन्छ तल फ्याक्टोरियल बनाएर। जस्तै मैले यहाँनिर हाम्रोसँग पी फ्याक्टोरियल भने अहिले होइन, जस्तै क्यू फ्याक्टोरियल, are factorial, यो चाहिँ के हो चाहिँ भन्दाखेरि पी क्यू आर भनेको अब कुन कुन लेटरहरू चाहिँ कति कति पटक चाहिँ रिपिट भएका छन् या कतिचोटि छन् यहाँ भन्ने होइन, त्यही कुरा भनिएको होइन। जस्तै यहाँनिर ई भन्ने लेटर चाहिँ 2 पटक छ होइन, जस्तै क्यू भन्ने लेटर चाहिँ एक पटक, आर भन्ने लेटर चाहिँ भने यस्तै अनुसारै होइन तपाईँले यहाँनिर गर्ने होइन, ठिक छ। हो, त्यस्तो गर्नुपर्ने हुन्छ तपाईँले, ठिक छ। तपाईँको यहाँ तलपट्टि चाहिँ एन फ्याक्टोरियल भनेको 7 भइहाल्यो। अब पी फ्याक्टोरियल भनेको तपाईँको यहाँनिर के हुनसक्छ, यास हुनसक्छ होइन, यास हुनसक्छ तपाईँको होइन। त्यस्तै गरेर यहाँनिर हामीसँग अरू लेटर छन् होइन, ए हुनसक्छ, त्यही अनुसारले हामीले चाहिँ यहाँनिर भ्यालु राख्छौँ के, ठिक छ। अब सबै 1 1 भएको कारणले गर्दाखेरि अब हामीलाई चाहिँ यस्तो समस्या भएन है। किन भएन भने चाहिँ हामीसँग रिपिटेसन भएको, धेरै पटक रिपिटेसन भएको भनेको ई मात्रै छ हामीसँग होइन। किनभने हामीसँग के छ अरे, हामीसँग ई के अरे ई मात्रै त पक्कै हाम्रो दुई पटक गर्छ, बाँकी त सबै एक एक पटक रिपिटेसन गएको छ। त्यसले 1 factorial 1 factorial 1 factorial लेख्दैमा हाम्रो केही पनि के गर्नुहुन्न, चेन्जेस केही पनि आउँदैन। त्यसले गर्दाखेरि हामीसँग 2 फ्याक्टोरियल मात्रै छ होइन। मतलब भनेको ई चाहिँ दुई पटक रिपिट भएको छ। त्यसले गर्दाखेरि हामी के गर्छौँ भने यहाँनिर हामी सिम्पल एकदम है, यही फर्मुलामा है, यही फर्मुला मैले अहिले भर्खर भने पी भनेको तपाईँको यहाँनिर ई हुनसक्छ, क्यू भनेको ए हुनसक्छ, आर भनेको यो हुनसक्छ, अरू पनि हुन्छ नै। फेरि यहाँ मैले यहाँनिर फर्मुला मात्रै पी क्यू आर मात्रै लेखेको, तपाईँ यास फ्याक्टोरियल जतिवटा छन् त्यही अनुसार यहाँ फ्याक्टोरियल चाहिँ तल त डिनोमिनेटरमा हुँदै जान्छन् है, ठिक छ। त्यो तपाईँले त्यहाँ झुकिनु होइन है, ठिक छ। ओके, त्यसो भए अब मैले कन्टिन्यू गर्छु। त्यसो भए यहाँ कन्टिन्यू यतापट्टि ए मैले यतापट्टि कन्टिन्यू गरेँ यहाँनिर। त हामीसँग यान भनेको कति छ, 7 छ, त्यसले 7 फ्याक्टोरियल गर्ने भयो, ठिक छ। ओके, बाँकी सबै 1 1 फ्याक्टोरियल हुने भयो, किन सबै चाहिँ एक एक पटक मात्रै रिपिट भएको छन् होइन, भनेको एक एक चोटि मात्रै छन् यिनीहरू। त्यसले गर्दाखेरि ई बाहेक है, ई चाहिँ दुई पटक छ, त्यसले हामी यहाँ 2 फ्याक्टोरियल लेख्छौँ, ठिक छ। पीको ठाउँमा 2 फ्याक्टोरियल लेख्यौँ, बाँकी क्यू आर एस जति पनि यहाँ सिम्बोलिक रिप्रेजेन्टेसन छ तिनीहरू भनेको ए एम एन टी भनेको अनि एस पनि हो है, किनभने यसलाई हामीले चाहिँ चारवटा यसले 1 1 भनेका छौँ, त्यसले त्यसको पनि 1 फ्याक्टोरियल मात्रै हुने भयो, ठिक छ। अरू सबै 1 1 हुने भयो, 1 फ्याक्टोरियल भनेको 1 हुन्छ, त्यसले केही फरक पर्दैन है, ठिक छ। अब यहाँ सल्भ गर्दै जान्छौँ हामीहरू। 7 फ्याक्टोरियल भनेको के हुन्छ भने, 7 फ्याक्टोरियल भनेको तपाईँलाई सबैलाई थाहा छ है। 7 फ्याक्टोरियल भनेको के हो? हो, 7 फ्याक्टोरियल भनेको 7 into 6 into 5 into 4 into कति हुन्छ अरे 3 इन्टु 2 इन्टु कति हुन्छ 1 हुन्छ होइन, ठिक छ। अनि डिभाइड बाई तपाईँको यहाँनिर के हुने भयो, 2 फ्याक्टोरियल हुने भयो, ठिक छ। ओके, त के हुने भयो तपाईँको 2 फ्याक्टोरियल हुने भयो। यहाँसम्म गरिदिउँ न, म यहाँ 2 फ्याक्टोरियललाई हटाइदिन्छु, तलको 2 फ्याक्टोरियललाई म डिभाइड गरेर हटाइदिन्छु नि अहिले है। यहाँसम्म 2 फ्याक्टोरियल राखौँ न, 2 इन्टु 1 नराखौँ, यहाँसम्म 2 फ्याक्टोरियल ल्याउँ, 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल तपाईँको डिभाइड गरिदियो होइन, ठिक छ। ओके, सो अब 2 फ्याक्टोरियल र 2 फ्याक्टोरियल के भयो, अब तपाईँको डिभाइड भयो। अब मल्टिप्लाई गर्नु, 7 into 6 into 5 into 4 into 3 तपाईँले मल्टिप्लाई गर्नुभयो भने तपाईँहरूले चाहिँ अब यो भएको चाहिँ लेटरहरूलाई चाहिँ कतिवटा वेमा चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुँदो रहेछ, एरेन्जमेन्ट गर्न सकिँदो रहेछ भन्ने कुरा आउँछ। मल्टिप्लाई गरेर हेर्नु होला तपाईँको कति आउँछ। मल्टिप्लाई गरेर आउँदाखेरि तपाईँको मेरो आउँदैछ 2520 वेज आउँदैछ, ठिक छ। ल हेर्नुहोस् त, हो त हामीले चाहिँ यो जुन लेटर छ एसेसमेन्ट भन्ने लेटर जो छ त्यसमा चाहिँ चारवटा यासलाई चाहिँ एउटै भनेर मान्यो भने, एउटा ग्रुप हो भनेर मान्यो भने त्यस्तो अवस्थामा हामीले चाहिँ के गर्दा रहेछौँ त, हामीले 2520वटा वेमा चाहिँ तपाईँले यो लेटर्सहरूलाई चाहिँ तपाईँले एरेन्जमेन्ट गर्न सक्नुहुँदो रहेछ भन्ने कुरा बुझ्यो होइन, ठिक छ। हो त यो कुरा थियो, तपाईँले पक्कै पनि बुझ्नुभयो, एकदमै महत्त्वपूर्ण प्रश्न थियो, तपाईँहरूको 4 मार्क्सको सोध्छ तपाईँको एनइबीमा। त अर्को प्रश्न हामी अर्को भिडियोमा हेर्नेछौँ।